भन्नुभन्दा पनि यथार्थ नै त्यही हो। जब हामीले त्यो चिजलाई हाम्रा पुर्खाहरू पागल भएर यी देवताहरूलाई पूजा गरे त होइन, विधिवत थियो। नाथ सम्प्रदायको प्रथम उत्पत्ति कैलाशबाट अथवा गौरी शङ्करबाट पनि नाथ सम्प्रदाय अलग हो भन्ने पनि अहिले भ्रममा चलिराखेका छन्। त्यो शैव भन्नु नै शिव नै गोरख र गोरख नै शिव हुन्। हिन्दू भनेको एउटा समुदाय हो, धर्म भनेको हाम्रो वैदिक आगम र निगम ओमकार परिवारहरूको सनातन धर्म हो। त्यो दैवी शक्ति भन्ने चिज यस्तो हो, त्यो दृश्यमान हुँदैन, तर त्यसले के हुन्छ त भन्दाखेरि जस कर्णी तस भोग ताता नरक जात क्यों, आफूले गरेको चाहिँ फलको त अवश्य पनि पाइन्छ। हामी एक बाउको 10 भाइ छोरा हौँ, हाम्रो आमा रन्डी थिएनन्। अब यो मातृभूमि भनेको आमाभन्दा पनि ठुलो, हाम्रो जननीभन्दा पनि ठुलो मातृभूमि हो। मातृभूमि र हाम्रो धर्म संस्कृति संस्कारको नाश हुन लागेको हुनाले जब हामी यसलाई हेर्छौँ भने हामी सपुत हुँदैनौँ, कपुत हुन्छौँ।
जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, क्रिएटिभ खबरमा आज पनि हामी उपस्थित भइसकेका छौँ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा गोरक्षे चौतारी संवाद लिएर। सधैँ झैँ हामी आज पनि हाम्रा आदरणीय अतिथिलाई स्वागत गर्न चाहन्छौँ र आजको हाम्रो अत्यन्त आदरणीय पूजनीय व्यक्तित्व हुनुहुन्छ, अतिथि हुनुहुन्छ योगी बलभद्रनाथजी। गुरु, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ।
जय गुरु, जय।
आराम हुनुहुन्छ?
आराम छ।
हजुरप्रति हाम्रो जिज्ञासा छ यो नाथ परम्पराको बारेमा चाहिँ, जस्तो यहाँ त यहाँको जन्म नै गोर्खा दरबारको छेउछाउमा भएको भनेर यहाँले भन्नुभयो, नाथ परम्पराको बारेमा, गुरु गोरक्षनाथको बारेमा हामीलाई केही कुराहरू राखिदिनुहोस् न पहिला।
प्रथम त नाथ परम्परा भनिबक्सियो, यो असाध्यै राम्रो कुरा सोध्नुभयो र त्यही नाथै परम्परा अन्तर्गत गुरु गोरखनाथ पनि भन्नुभयो। अनि यो दुईटै परम्परा नाथ परम्पराबाट नै हामीले यहाँको प्रश्नलाई निम्ट्याउने चाहिँ अवस्थामा हामी जाउँ। अब नाथ परम्पराको आदि उत्पत्ति, आदि हाम्रो चाहिँ आगम कहाँबाट भयो त भन्दा आदौ नाथमयी सृष्टि, नाथ आदि ब्राह्मण, यहाँबाट ब्रह्मा विष्णु र महेशको परम्परा यसरी जान्छ भने अनि आदिमा नाथको को हो त भन्दा आदिनाथम समारम्भाम श्री गोरक्ष मध्यमाम अस्मद् गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम। नाथ सम्प्रदायको प्रथम उत्पत्ति कैलाशबाट अथवा गौरी शङ्करबाट पनि, अब यो कैलाश पछिल्लो कल्प, प्रथम उत्पत्तिको कल्पलाई हामीले भन्ने हो भनेदेखि सगरमाथाको आसपासमा भएको गौरी शङ्कर स्वयम्भू, हामी आदिनाथ शिवलाई स्वयम्भू पनि भन्छौँ र गौरी शङ्करबाट नाथ परम्पराको सुरुवात भयो। न सदाशिव नो सदाशिव, यहाँ केही पनि थिएन, शून्य थियो। शून्यमा तेजोमय संसार भयो, तेजोमय संसारबाट जलामय संसार भयो, जलबाट थल भयो, थलबाट वायु आकाश सबैको प्रवृत्ति भइसकेपछि अनि त्यसको योग भनेको जोडिनुहुन्छ पृथ्वी जल तेज वायु आकाश, होइन? त्यसमध्येमा बीजत्रय र शक्तित्रयको चाहिँ योगबाट अनि गौरी शङ्करको चाहिँ स्वयम्भू, अब त्यहाँ कुनै अगर्भा अजन्मा अनि त्यो पृथ्वीको रूपबाट चाहिँ भएर अब सृष्टि विस्तारको लागि के गर्ने त? अब त्यो गौरी शङ्करको पनि डाँडो माथि थोरै छ, बस्ती छैन, सगरमाथामा पनि नभएर अनि त्यो 52 कोस फराकिलो अनि कैलाशको चाहिँ खेचर प्रदेशमा गएर कैलाश पर्वतमा उहाँहरूले सृष्टि रचना गर्नुभयो। अनि सृष्टि रचना गरिसकिसकेपछि अनि सृष्टि विस्तारमा अब त्यहाँबाट पानीको सतह तल हुँदै गयो। त्यहाँको माटोहरू अब जलामय थियो पहिला, तेजोमयबाट जलामय भयो, जलबाट थल निस्क्यो, थलबाट निस्केको फराकिलो भाग त्यहाँ बसेर अनि त्यो त्रिपथगा भयो। त्यो त्यहाँका पानी पनि कोही ब्रह्मपुत्र भएर बग्यो, पूर्ववाही, कोही पश्चिमवाही भयो, कोही सरस्वती तल्लोवाही भएर हामी त्यहाँबाट झर्दै आएर अनि नाथपन्थको चाहिँ यत्र तत्र सर्वत्र मानव जाति र नाथपन्थको चाहिँ आदि शिव नै प्रवर्तक।
जस्तो गुरु हजुरले भन्नुभयो कि गौरीशङ्कर हिमाल चाहिँ सृष्टिको आदि केन्द्र हो, सबभन्दा सुरुवातको ठाउँ हो भन्नुभयो। त्यसै गरी शास्त्रहरूमा वर्णित छ भगवान शिव चाहिँ पशुपतिनाथको रूपमा नेपालमै अवतरण हुनुभयो, त्यसपछि गुरु गोरक्षनाथ चाहिँ बारम्बार प्रकट हुनुभएको नेपालमा भन्ने कुरा छ, गोर्खा दरबारका कुराहरू आदि कुराहरू छन्। भनेपछि नाथ सम्प्रदाय र पशुपतिनाथ गोरखनाथ यो सम्प्रदायको बारेमा चाहिँ हामीलाई, हाम्रा दर्शकहरूलाई केही कुराहरू राखिदिनुहोस् न गुरु।
राम्रो प्रश्न सोध्नुभयो। गोरख शिव गोरखनाथ, अहिले हामी गोरखनाथ मात्रै भन्छौँ, शिव नै गोरख र गोरख नै शिव हुन्। र नाथ सम्प्रदायको उत्पत्तिको सम्बन्धमा मैले समय समयमा पनि भनिराखेको छु। र नाथ सम्प्रदायको प्रथम पुरुष आदिनाथ शङ्कर शिव नै हुनुहुन्छ र शिव गौरी र शङ्कर, शिव र पार्वती जे भनौँ, उहाँहरू आदि हाम्रो नाथ परम्पराको मूल हो। र त्यही भएको हुनाले हाम्रो तन्त्र मन्त्रहरूमा आदिनाथम समारम्भाम श्री गोरक्ष मध्यमाम अस्मद् गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम भन्ने विभिन्न ठाउँहरूमा उत्पत्ति प्रमाणिक रूपमा यसरी पनि देखिन्छ र अन्य अन्य चिजहरूमा पनि प्रमाणित छ। अब अहिले विभिन्न प्रकारले त्यो पुराना आकृतिहरूलाई, प्रकृतिहरूलाई परिवर्तन गराएर अनि आफ्नो कल्पित अवस्थामा दर्शाउनको निमित्त पनि अब धेरै चिजको चाहिँ परिवर्तन गराइराखेका छन्। तर यथार्थमा जुन नाथपन्थको उत्पत्ति भनेको आदिनाथबाट सुरु भएर गोरक्षनाथ र अहिलेसम्म पनि जे जति परम्परामा चलिराखेपछि अस्मद् गुरु त्यहाँदेखि लिएर अब मैले मान्दाखेरि मेरो गुरु परम्परा त्यो आदिनाथ शिवबाट गोरखबाट लिएर योगी नरहरिनाथसम्म आउँदाखेरि हाम्रो गुरु परम्परा भयो। अब यसपछिबाट गएपछि त्यही गुरु परम्परा भएर हाम्रो जरोमा जाँदाखेरि अनि फेरि शिवमा नै पुग्ने हाम्रो परम्परा छ। अब यसमा कतिपय मानिसहरूले अब शैव सम्प्रदाय र नाथ सम्प्रदाय अलग हो भन्ने पनि अहिले भ्रममा चलिराखेका छन्। त्यो शैव भन्नु नै शिव नै गोरख र गोरख नै शिव हुन्, हैन? अब यो सन्दर्भमा गोरख कसरी र शिव कसरी, शिव नै गोरख र गोरख शिव कसरी भन्ने प्रसङ्गको चाहिँ अब यो मैले भनेको विषयवस्तु भन्दा पनि प्राचीन पुराना जुन हाम्रो सबभन्दा पुरानो इतिहास भनेको स्कन्द पुराण हो र धेरै श्लोक भएको पनि र सबैभन्दा पुरानो पनि त्यो हो र त्यसको चाहिँ केही 200 चान्चुन पङ्क्तिमा यी कुराहरू उल्लेख पनि तपाईहरूले पाउनुहोला। अनि त्यसमध्येमा जब यो गोरखनाथ कसरी भए त शिव भन्ने प्रसङ्गमा जब शक्ति पार्वतीले चाहिँ उहाँले जुन शक्तिलाई त शक्तिको मात्रै घमण्ड हुन्छ, तात्विक विषयवस्तु त हुँदैन। शिव त निराकार, उहाँसँग चिन्तन र चेतन हुन्छ, विश्वव्यापक हुनुहुन्छ। अनि शक्तिले चाहिँ आफ्नो दम्भ र घमण्डले शिव साथमा, शङ्कर साथमा हुनुभएको हुनाले शिव हजुर त मेरो पछि मात्रै लाग्नुहुन्छ, मभन्दा अन्त हुनुहुन्न, मेरो रूप दम्भ सबै चिजले मेरो पछि, मभन्दा इतरमा हजुर हुनुहुन्न भनेर जब पार्वतीले आफ्नो दम्भ रूपले चाहिँ शिवलाई भन्नुभएपछि अनि शिवले चाहिँ भन्नुभयो, पार्वती यो कुरा यो अनर्थ हो भन्ने कुरा भनिसकेपछि अनि फेरि पार्वतीको चाहिँ त्यो दम्बलाई शिवले के भन्नुभयो त भन्दा, पार्वती म तिमीसँग छु भनेदेखि म यत्र तत्र सर्वत्र सबैमा पनि म छु भन्दाखेरि कहाँ हुने, त्यसो नि मैले देखेकै छैन, तपाईँ त जता जहिले हेरे नि मैसँग भन्नुहुन्छ। अब त्यो दम अहम भन्ने भावले त्यसरी भनिसकेपछि अनि त्यो लाई उहाँको जुन चित्तलाई चाहिँ साम्य बुझाउनको लागि, दम्बलाई चाहिँ शमन गर्नको लागि अनि गोरखनाथले चाहिँ अवतार लिनुभयो। जब कुनै अवस्थामा पार्वतीले मलाई अमर कथा सुन्नु पर्यो भनेर भगवान शिवसँग कैलाशमा वार्तालाप भयो। अनि त्यो वार्तालाप भएको अवस्थामा अनि शिवले त्यो स्वीकार गर्नुभयो र स्वीकार गरिसकेपछि अनि पार्वतीलाई अमर कथा कहाँ सुनाउने थियो, यो अमर कथा सबैलाई त सुनाउनु भएन र कसैले थाहा नपाउने ठाउँमा लोकालोक। लोकालोक भनेको के हो त भन्दाखेरि समुद्र र पृथ्वीको चाहिँ साँध। अब त्यो साँध कुन ठाउँ हो त त्यो साँध भन्दा जसलाई अमर कथा सुनाएको हुनाले अमरनाथ भनेर चाहिँ त्यो अमर कथा सुनाएको काश्मीरमा त्यो अमरनाथको गुफामा अहिले चाहिँ गुफा बन्यो। र त्यो समुद्रको सतह चाहिँ जुन बेला पार्वतीलाई अमर कथा सुनाउनु भएको थियो, अरू भाग समुद्रमा नै थिए र त्यहाँ बसेर पार्वतीलाई जब कथा सुनाइसक्नु भएपछि पूर्व मैले भनेको वृत्तान्त अनुसार उनलाई दम्भ भयो, म त अमर छु भनिसकेपछि शिवसँग त हजुर त सधैँ मसँग हुनुहुन्छ भन्ने प्रसङ्ग भइसकेपछि अनि उहाँले अर्को रूप लिनु पर्यो। अब त्यही प्रसङ्गमा के पनि थियो त भन्दा त्यो कथा सुन्दा सुन्दै पार्वती योग निन्द्रामा निदाइसक्नु भएको थियो होइन। योग निन्द्रामा निदाएको अवस्थामा उहाँ खराटा लिन थाल्नुभयो र तत्काल त्यसै अवस्थामा चाहिँ महामत्स्य आएर त्यो मच्छेन्द्रनाथको चाहिँ जुन पेटमा तेजोभार त्यो मच्छेन्द्रनाथ गर्भमा हुनुहुन्थ्यो र मच्छेन्द्रनाथको चाहिँ त्यो के महामत्स्यको मुखबाट त्यो मच्छेन्द्रनाथको तेजोभार सहन नसकेर त्यही अमर कथा सुनाएको ठाउँमा पानीबाट मुख निकालेर मुख खोल्दा मच्छेन्द्रनाथ आएर जहाँ पार्वतीलाई अमर कथा सुनाउन लाग्नु भएको थियो त्यो अमर कथा सुनाएको चाहिँ जग्गामा गएर मच्छेन्द्रनाथ बस्नुभयो र पार्वतीले निन्द्रामा आफ्नो अवस्थाले सुतिरहनु भएको छ भने त्यो कथाको प्रसङ्ग बुझेर मच्छेन्द्रनाथले चाहिँ हुङ्कार लगाउनु भयो। हुङ्कार लगाएर गइरहेको प्रसङ्गमा जब अमर कथाको चाहिँ पूर्णता हुने भइसकेपछि आँखा खोलेर जब हेर्नुहुन्छ पार्वती सुतिरहेकी छन् अनि एउटा बच्चा आएर चाहिँ अब यो यस्तो प्रकारको चाहिँ सुसुप्ति भयो सुतिराखेकी छन् यिनी, यो कहाँबाट कसरी आयो भनेर बच्चा तिमी कुन कर्मले कसरी यहाँ आयौ भन्दा बाल स्वरूपमा मच्छेन्द्रनाथले प्रभु यो कुरा म जान्दिनँ, यो हजुर नै जानिबक्सन्छ, मलाई केही थाहा छैन भनेपछि साह्रै खुसी भएर ल तिमीले कलियुगमा गुरु शिष्य परम्पराले अनि नाथ पन्थको चाहिँ अगाडि लोक कल्याण गर्नु भनिसकेपछि फेरि उहाँले वरदानको स्वरूपमा स्वीकारोक्ति गरेर वरदानको चाहिँ अवस्थामा के भन्नु, प्रभु म यो केही पनि जान्दिनँ, शिष्य बनाउनु शिष्य भन्न जान्दिनँ, योग भन्ने कुरा नि म जान्दिनँ, त्यो योगको प्रचारको लागि हजुरै जस्तो हजुर नै शिष्य भएर चाहिँ मलाई हुनु पर्यो भनिसक्यो। अब कसरी जाने त अब त्यो भनिसक्यो होइन। भनिसकेपछि अनि त्यसैलाई अब तारतम्य त बन्नु पर्यो। अनि पार्वतीले त्यो कथा अमर कथाको चाहिँ अहमकारलाई सम्झेर अन्त हुनुहुन्न भनिसकेपछि पार्वतीले शिवले भन्नुभयो तिमीभन्दा इतरमा पनि म छु भनिसकेपछि अझ मान्नु भएन र कैलाश जानुभयो। त्यो भ्रम मिटाउनको लागि अनि शिवले अब मर्त्यमण्डलको भ्रमण जाने भनेर दक्षिण पूर्व दक्षिणको चाहिँ बाटो चाहिँ उहाँहरू कैलाश शैलस्य समीप एव दक्षे सुपक्षे किल गोरखाख्य धर्मावती तीर पवित्र कुटे कैलाश कुटेव गुहा गभीरा श्री गोरक्ष गुहा भव्या कैलासात पूर्व दक्षिणे पूर्व दक्षिणमा छ। र अनि वैशाखी शिव पूर्णिमा तिथिवरे बारे शिवे मङ्गले लोकानुग्रह विग्रहो शिवगुरुर गोरक्षनाथो भवत्। वैशाखी शिव पूर्णिमा अहिले हामी त्यो शिव पूर्णिमा गोरख जयन्ती भनेको त्यो एउटा चिजबाट मात्रै त्यो धन्य छैन, धेरै चिजबाट हामीहरूको अब शिव पूर्णिमा पनि त्यसलाई भन्छन्, अनि त्यसलाई कुर्म जयन्ती पनि भन्छन्, अनि त्यसलाई चण्डी पूर्णिमा पनि भन्छन्, त्यसलाई हामी गोरख जयन्ती पनि भन्थ्यौँ। अब त्यसलाई फेरि 2500 वर्ष अगाडि जन्मिनु भएको भगवान् बुद्धको पनि त्यसैलाई बुद्ध जयन्ती भनिन्छ। त्यो बुद्ध जयन्ती, गुरु पूर्णिमा, शिव पूर्णिमा जे भनौँ, गोरख जयन्ती, चण्ड पूर्णिमा, अहिले जसले जे जे आफ्नो आस्थाले मानिराखेका छन् त्यसै नामलाई विशेष दिएर त्यो दिनमा त्यो गोरख जयन्ती हामीले मनाउँछौँ भने त्यो गोरख जयन्तीको दिनमा चाहिँ भगवान् शिव गोरखनाथको र पार्वतीको भ्रम मिट्ने प्रसङ्गले जब कैलाशबाट पार्वती र शिव त्यहाँ आइपुग्नुभयो, गोरखनाथ चाहिँ त्यहाँ बाल स्वरूपमा वृद्धम न बालम स्वरूपमा तपस्या गरेर बस्नुभएको थियो। श्रीनाथ पनि भन्छन् गोरखनाथलाई। श्रीनाथ भनेको नाथहरूको शिवभन्दा इतरमा पहिलो निस्किएको 108 अवतारहरूमध्येमा प्रथम निस्किएको हुनाले श्रीनाथ, आदिनाथ अथवा गोरखनाथ यसरी चाहिँ भन्नुभएको हुनाले कैलाश शैलस्य दक्षे सुपक्षे किल गोरखाखे धर्मावतीतिर पवित्र कुटे, यो धर्मावती नदी भन्ने गोर्खा जिल्लाको गोर्खा जिल्लाको अहिले वर्तमान भएको राजदरबारभन्दा पश्चिमी उत्तरमा चाहिँ त्यहाँ एउटा कोट छ, जुन कोट त्यही श्रीनाथ आदिनाथ गोरखनाथकै नामले पूर्व तिस्ता काङ्गडा गङ्गा त्रिगर्तसम्म जुन हामीले गोर्खा राष्ट्र भन्ने कायम गरेका थियौँ, त्यो गोर्खा राष्ट्र तयार गर्ने ठुलो शक्ति श्रीनाथ गणको साधना गोरखनाथकै समीपमा श्रीनाथ कोट भन्ने बनाएर त्यो कोटबाट चाहिँ पहिलो नेपालको चाहिँ शक्ति श्रीनाथ गणको पनि उत्पत्ति त्यही गोरखनाथ उत्पत्ति ठाउँमा भएको अहिले हाम्रो चाहिँ प्रसङ्ग हो।
गुरु, हजुरले अत्यन्तै मार्मिक ढङ्गले चाहिँ सम्पूर्ण इतिवृत्तान्तै हामीलाई व्याख्या गर्नुभयो। हाम्रो क्षमताले कति बुझ्न सकिन्छ सकिँदैन, तर एउटा नाथ परम्पराका गुरुहरूले योगीहरूको जुन यो कनफट्टा योगी भन्ने चलन छ, एउटा कानमा चाहिँ एउटा ठुलो कुण्डल लगाउनुहुन्छ होइन, त्यसपछि गएर यो फेरी लगाउनुहुन्छ अनि पात्र देवताको पूजा भन्ने गरिन्छ। यी कुराहरूलाई चाहिँ जस्तो विशेष गरी पात्र देवताको बारेमा हामीलाई अलिकति हाम्रा दर्शकवृन्दलाई बताइदिनुहोस् न।
आफूले नै आफूलाई बिर्सेको अवस्थाको पनि प्रश्न राख्नुभयो। अब कनफट्टा, अब कान्चिरा अथवा नाथ अथवा फेरि लगाउने विभिन्न जसले देखे भने पनि हैन, यो असाध्यै सान्दर्भिक कुरा र जस्तो देखे त्यस्तो भन्ने नबुझिसकेपछि जस्तो देखे त्यस्तो भन्ने यो स्वाभाविकै कुरा हो। तर यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी ओमकार परिवार मानव संस्कृतिबाट आएका हैन, जस्तै कि हिन्दू जसलाई भनिन्छ अहिले, अब तर वास्तवमा हिन्दू भने त हाम्रो धर्म, मेरो बुझाइमा चाहिँ हिन्दू भनेको एउटा समुदाय हो, धर्म भनेको हाम्रो वैदिक आगम र निगम ओमकार परिवारहरूको सनातन धर्म हो। अनि त्यो सनातन धर्ममा अनि त्यो जुन एउटा नाथ परम्परा भन्ने कुरा चाहिँ आदिनाथको पहिचान भनेको हामी नाथ भनेको कसलाई भनिन्छ त भन्दा जसको बाउ छ, आमा छ, पहिचान छ, मेरो जन्मभूमि छ र म सचेत छु, चेतनाको अर्थ पनि नाथत्व हुन्छ। अनाथ भनेको जसले म आफ्नो पहिचानै थाहा छैन, म के हुँ भन्ने कुराको चाहिँ खोज गर्ने विषय नै छैन, त्यसलाई अनाथ भनिन्छ। जुन अनाथले आफूले गरेको मलमूत्र समेत उसले खानमा बाँकी राख्दैन, यो खान हुन्छ, यो खान हुँदैन, यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने अर्थमा पनि नाथ र अनाथ, अनाथ शब्द यसरी लाग्छ।
अनाथ भनेको केही पनि नभएको, अङ्किजन, केही बोध नभएको, अज्ञानी,
के माने उसलाई के नै अज्ञानीको नाम अनाथ हुन्छ, ज्ञानीको नाम नाथ हुन्छ।
नाथ।
अनि त्यो नाथ को हो त भन्दा आदौ नाथमयी सृष्टि। जब त्यो बच्चा कुनै कुनै अज्ञानी त्यस्तो जन्म्यो भने जन्मिएपछि त बच्चा रुन्छ हैन, त्यो मड चाहिँ छ भनेदेखि त्यसले रुन पनि जाने हुँदैन हैन। त्यस्तै नै चैतन्य मलाई जाडो, भोक, प्यास आदि हरेक चिजको महसुस र त्यसले खोज गर्न सक्ने शक्ति हुने चाहिँ एउटा उत्कृष्ट 84 लाख जीवमा अनि उत्तम सबभन्दा चेतनशील जीव मानव जातिको मानवको चाहिँ पहिलो त्यो चाहिँ उत्पत्तिबाट नाथ भन्ने शब्द चाहिँ र नाथ किन भनियो भन्ने कुरा र अनि त्यो नाथको पहिचान के त ज्ञान विज्ञान सम्मतले त्यो नाथ मार्गमा हिँड्ने र नाथ तत्त्वको चाहिँ शोध गर्ने पहिला तिनवटा नाथ भए, आदिनाथ, सत्यनाथ, सन्तोषनाथ। अब यो ओमकारको चाहिँ मूल बीज स्वरूप आदिनाथ भनेको शिव हुनुभयो।
भगवान शिवजी,
अब के अरे आदिनाथ, सन्तोषनाथ, सत्यनाथ भनेको ब्रह्माजी हुनुभयो, अनि सन्तोषनाथ भनेको विष्णु हुनुभयो। अब त्यसैको त्यो एउटा सृष्टि स्थिति प्रलयको रूपमा गएर अकार उकार मकार तिनवटा मिलेर ओमकार भयो। त्यो ओमकारको चाहिँ सृष्टि रूपमा चाहिँ के आयो त भन्दा शक्ति चाहियो, त्यो बीजलाई उम्रिनको लागि त शक्ति चाहियो। अनि त्यो बीजबाट गुण दिनको निमित्त त्यो अब त्यसैको लागि चाहिँ आदिनाथ शिवलाई भन्यो। शिव दृश्यमान चिज होइन। अब शिव हामी सबैसँग व्यापक हुनुहुन्छ। शिव भनेको कुरा देख्दा के अरे नदेखिने, छाम्दा नभेटिने, जहाँ खोज्यो त्यहीँ पाइनेको नाम पनि शिव हो। शिवले सृष्टिको लागि त्यो निराकार शक्तिले ओमकारको बीज रूपमा भएर अनि शङ्करको रूप धारण गरिसकेपछि गौरी सृष्टि विस्तारको लागि गौरी र शङ्करको चाहिँ एउटा भौतिक रूप धारण गरेर भौतिक परिवेशभित्र चाहिँ उहाँ बसिसकिसकेपछि अनि त्यसको पहिचान के हो त भन्दाखेरि आदौनाथमयी सृष्टि। यो जति पनि ओमकार मान्ने ओमकार परिवार सनातनीहरू सबै नाथका परिवार हुन्, किनभने आदिनाथका सन्तान हुन्। किनकि यसको के त पहिचान जोगीले मलाई पनि जोगी बनायो। जोगीको अर्थ एकातिर छ, अहिले भिखारीको अर्थमा हामीले जोगलाई चाहिँ अपमान गरिराखेका छौँ। संयोगम योगम इत्याहुर जीवात्मा परमात्मन हो। जीवात्मा र परमात्माको चाहिँ एकी भावले देखेर समभावमा चाहिँ सर्वे भवन्तु सुखीमा जानुको अर्थ पनि जोग हुन्छ, हैन? त्यसो भएको हुनाले अब कसरी त हामीलाई यसरी भन्दाखेरि हाम्रो पहिचान ओमकार परिवारको तपाईँको यो भेदेको कर्णवेद किन गरिएको हो, यो कुरालाई पहिला खोज्न गएपछि अनि यो के हो भन्ने कुरा बुझिन्छ। यो नै हाम्रो चाहिँ जब व्रतबन्ध भन्दा पहिला पहेँलो वेशभूषा, पहेँलो लुगा किन लगाउने त? पहेँलो लुगा लगाएर जोगी भयो भन्छ, होइन। पीतवर्ण पृथ्वी, पृथ्वी माता भनेको पृथ्वी हुन्। पृथ्वीको काखमा म छु भन्ने चाहिँ दर्शाउनको निमित्त त्यो आमासँग बसेर आफूले त्यो शक्तित्रय भित्रमा चाहिँ लक्ष्मी, सरस्वती अथवा मुक्ति, तीन चिज त्रिशक्तिबाट मैले के प्राप्त गर्न सक्छु त्यो लिन्छु भनेर मूल पार्वतीको त्यो पहेँलो लुगा धारण गरेर त्यो दिन कर्णवेद संस्कार गरेर सुनको मुन्द्रीले अनि नाथ बनाएर बल्ल जनै लाउने चाहिँ हाम्रो चलन थियो। अनि जोगी बनाउने भन्छन्, पहेँलो लुगा लगाउँछन्, अहिले त्यो कर्णवेद र बीज मन्त्रै पाएका छैनन्। अनि यो बेलामा आएर उनीहरू चाहिँ अब यो बुद्धिभ्रष्ट हुनु चाहिँ स्वाभाविक हो।
त्यसै गरी गुरु, जस्तो यो हजुरले कान छेड्ने कुराको बारेमा त भनिदिनु भयो, हामीलाई यो पनि बताइदिनु जस्तो रातिमा फेरि लगाउने चलन थियो र यो पात्र देवताको बारेमा चाहिँ हामीलाई अलिकति विशेष रूपमा बताइदिनु।
बुझे। अब त्यो कुरा पनि फेरि लगाउने विषय पनि आउँछ। अब तपाईँको चाहिँ जुन मलाई प्रश्न गर्नुभएको विषयमा नाथको चाहिँ पहिचान भनेको हामी जसले अहिले हिन्दू भनिएको छ, सनातन भनेको छ, ओमकार भनेको छ, त्यो सबैको हाम्रो चाहिँ जुन एउटा षोडश संस्कारभित्रको चाहिँ वैदिक मान्यता अनुशासन अनुरूप हाम्रो हिजो कुनै अवस्थामा कान नछेडेकोलाई पूर्ण कर्म भएको मानिँदैन थियो र त्यसलाई अलिकति हाम्रो संस्कारबाट तल्लो तहमा राख्ने पूर्ण कर्म नभएको पनि मान्ने हाम्रो के अरे प्रमाणभित्र पाइन्छ, षोडश संस्कारभित्र पर्छ यो। र त्यो नै के हो त भन्दाखेरि अब यस्तै कुरा तपाईँलाई अझै सम्झिनुहोस्। अब योभन्दा इतरमा चाहिँ विकृति भएर गएको तत्त्व मुसलमानले जस्तै कि लिङ्ग नकाटेको, सुन्नत नगरेको मुसलमान हुँदैन, उसको पहिचान भयो त्यो। तर हाम्रो पहिचान उनीहरूले एउटा क्रोध र आवेशमा आएर पछिल्लो प्राप्तमा गएर सुन्नत गर्ने चाहिँ परिस्थिति भयो भने त्यसभन्दा पनि अझ तल्लो तहमा आइसकेपछि उनीहरूले के गरे त भन्दाखेरि अब एउटा क्रुस र लगाउने क्रिस्चियन इसाईहरूको क्रिस्तानहरूको चाहिँ जुन पहिचान भएको यो पछि बनेको छ भने यो के हो त आवेश र क्रोध ईर्ष्याले बनेको चिज छ, हाम्रो विज्ञान सम्मत छ। यो के छ त भन्दा जुन अघि एउटा गोरख सम्बन्धमा सोध्नु भएको थियो, त्यो गोरख गो भनेको इन्द्रिय, रख भनेको जब योग साधन आत्माले परमात्माको के अरे एउटा प्रष्टीभूत हुनको निमित्त गर्ने साधनाको नाम पनि योग साधना हो। र त्यो प्रष्टि र तत्सम्म लिनु हुने के अरे उसैमा लीन हुन जाने कर्म गर्नु पनि मुक्ति हो। र त्यो चाहिँ एउटा चिन्तनको लागि चित्तवृत्तिलाई निरोध गर्नको निमित्त र आकाश ज्ञानहरूमा चाहिँ जुन आकाश तत्त्वमा चाहिँ मनलाई जान नदिनको लागि पनि यो कर्णवेद कुहुनी नामको चाहिँ जुन नशा हुन्छ त्यसलाई छेदन गरिसकेपछि अनि सबै हामीहरूले चाहिँ जुन ब्राह्मणहरूबाट नै योग साधना र योगको मार्गमा जाने परिस्थिति भएको हुनाले हामी ओमकार परिवारहरू सबै नाथका सन्तान हो।
खासमा गोरक्षनाथ पनि होइन र गोरखनाथ पनि होइन, गोरसनाथ हो।
गोरस
र गोरस भनेको गो भनेको इन्द्रिय र रस भनेको इन्द्रियलाई विजय प्राप्त गरेर भित्र जानु हो। त्यो योगलाई सिद्ध गर्नको लागि चाहिँ नाडी शुद्धिको लागि कान छेडिन्छ र त्यसैले नाथ परम्पराका सिद्धहरूले चाहिँ त्यो कान छेड्ने परम्परा त्यो कारणले वैज्ञानिक ढङ्गले गरेका हुन् भनेर भन्दै हुनुहुन्छ, होइन त गुरु हामीलाई?
हो, ज्ञान विज्ञान सम्मत हाम्रो कर्म जति पनि छ यो देखावट र पाखण्डको लागि भएको होइन र त्यसरी नै भएको। यो आजबाट हामीले चाहिँ थालिएको विषयवस्तु पनि होइन र यही चिज नै हिजो जुन आदिकालदेखि नै ओमकार परिवारहरूमा जतिवटा शाखा भए पनि बुद्धहरूले पनि जस्तै कि बुद्धको अहिले यिनीहरूले कानको लोती लामो बनाए पनि कैलाशको परिसरमा गएर तपाईँले बुद्धको चाहिँ एउटा कानमा हेर्नुभयो भने यो नै मुद्रा लाएर जब सिद्ध सारङ्गनाथले चाहिँ उहाँलाई दिएको दीक्षाले अनि योग जुन हठयोगको साधना गर्नुभएको प्रमाण यी सबै नै ओमकार मान्ने जति अनि यी चाहिँ शिव सन्तति आदि नै हो।
अब गुरु हामीलाई बताइदिनुहोस्, जस्तो यो पात्र देवता र पात्र देवताको यो जात्रा चलाउँदाखेरि चाहिँ नेपाली सेना, गोर्खाली सेना पनि आबद्ध हुन्थे भन्ने कुरा छ, यसको बारेमा चाहिँ आफ्नो कुरा राखिदिनुहोस्।
यो पात्र देवताको यात्रा भनेको यो आजबाट होइन, युगौँ अगाडिदेखिको हो। अब शाहवंशको उदय हुनुभन्दा पहिला यहाँ यो नेपालमा अहिले हुन त हामी सबै तिस्ता काँगडासम्म पनि नेपालै थियो, ग्रेटर नेपाल भनिएको छ भने वास्तवमा यो नेपाल हामी मैले जानुन्जेलसम्म पनि हामी धादिङबाट गोर्खाबाट चाहिँ काठमाडौँ आउनु पर्यो भनेदेखि नेपाल जाने भन्ने चलन थियो है। अब यो कुरालाई अब धेरै भन्नुभन्दा पनि यो नेपालमा चाहिँ अब यहाँ पहिला यो जुन नेपालको परिधि छ, त्यो परिधि भनेको कति छ भन्दाखेरि नीलकण्ठा समारम्भ्य नटरम्बे स्वरादुधक सोडा त्रिशूल्योर नद्योश्च मध्ये नेपाल उच्यते। अब यो नेपालको उत्पत्तिको विषयमा विभिन्न विद्वान र विभिन्न इतिहासकारहरूले आफआफ्नै किसिमको चाहिँ एउटा ऊ लेख्नुभएको छ। नेपाल महात्म्यमा पनि ती चिज छन्, तर वास्तविक नेपालको चाहिँ रहस्य नीलकण्ठासमा, नीलकण्ठबाट जुन गोसाईकुण्ड भनिन्छ, नीलकण्ठबाट लिए झरेर नटरम्बेश्वरा, नीलकण्ठबाट दक्षिण, नटरम्बेश्वरभन्दा माथि सोर्णा त्रिशूल्योर नदेश सुनकोशी गिम्दीबाट पूर्व पश्चिम र अनि त्रिशुलीबाट पूर्वको चाहिँ भाग मध्य नेपाल, यसको माझमा भएको जग्गा नेपाल भनिन्छ हैन। अब नेपालको विषयमा कहिले ने मुनिले बनाए भन्छन्, अब कुनै ठाउँमा नेप नाम गोपह तस्य कपिलगविहि उसी बागवती तिरे उसिर पुञ्जरके सिक्त भूतले खनित्वा पशुपतिनाथ प्रादुर्भूत भनेर त्यही नेप गोपको नामबाट नेपाल भयो भन्ने पनि छन्। अब यसलाई छोडौँ, अब यो मूलमा आदिमा नागरथ थियो र अनि यहाँ यो पात्र देवता र यो मलिलो एउटा शुद्ध शिवभूमिमा अब यहाँ धेरै वंशहरू कुनै समयमा किराँतहरूले पनि राज्य गरे। अब त्यो किराँत भनेको पनि किराँतेश्वर हामी महादेव र शिवकै रूपमा लिन्छौँ। आज ती किराँत भन्छन्, किराँती भन्छन्, उनीहरूले चाहिँ आखिरमा हामी चाहिँ यस्तो हौँ भनेर पनि उहाँहरूले भन्न थाल्नु भएको छ। कस्तो आस्थाले भन्नुभएको त्यो उहाँहरू नै जान्नुहुन्छ। तर किराँतेश्वर भनेको को त शिवको जस्तै कि गोरखनाथ हुनुभयो भने कुनै कल्पमा आएर शिवको त्यो किराँत स्वरूप पनि भगवान शिवकै हो र सुम्नीमा उनीहरूको भाषाबाट जे भने पनि उनीहरूको पनि यो नै अब त्यो अवस्थामा यहाँ नै किराँत स्वरूपमा भगवान शिवको चाहिँ यहाँ भयो। र त्यस्तै अन्य अन्य विषयवस्तुहरू पनि छन्। अब हामी त्यति फराकिलो ठाउँमा जाँदाखेरि हाम्रो भाँडो सानो छ, अब धेरै चिज गरेर हामीसँग अटाउँदैन हैन। र त्यसरी त्यो अघि मल्ल लिच्छवी काल किराँत कालदेखि नै जुन शिलुतीर्थ र हाम्रो एउटा चतुर्मासको चाहिँ व्रत भन्ने पनि चलन हुन्छ। यो चतुर्मासको सुर भनेको जुन हाम्रो यो पर्सि आउने एकादशीको नाम कुन एकादशी भनिन्छ, जुन यहाँबाट पात्र देवता यात्रा गर्ने। अब यो पात्र देवता यहाँबाट हामीले चतुर्मासको व्रतको निमित्त पहिला यो अहिले हामी मृगस्थलीबाट पात्र देवताको यात्रा गराउँछौँ भनेदेखि पहिला यो हाम्रो गोरखनाथको मठ कहाँ थियो त भन्दा काष्ठमण्डप हनुमान ढोकाको जुन एउटा पीरपाटी भनेर बनेको छ। अनि त्यस्तै मठको नाममा हेर्ने हो भने अहिले गोरखनाथ कम्प्लेक्स भनेर भन्छन्। अब कहाँ कहाँ कसले के खाछन् त्यसमा मैले जान्दाखेरि अब 7 चोक 9 घर चाहिँ हाम्रो मठ त्यहाँ थियो। र त्यो मठमा गोरखनाथको सम्पत्तिले शाहवंशभन्दा अगाडिदेखि पनि अखण्ड सदाव्रत चल्थ्यो। भीमसवाल नाथ र अनि अर्को के नाथ भन्ने दुईटाहरूको केही अभिलेख पनि पाइन्छ। र पछि अब अङ्ग्रेजको प्रवेश, अब यो राजनीतिको उचार चढाव भइसकेपछि त्यहाँबाट जब यो नाथ परम्परा, नाथ पन्थको वर्चस्व र भित्री अन्तिम शक्तिमा चाहिँ अब तनजोगी बन्न थालिसकेपछि साधनामा गएको भए मनजोगी हुन्थ्यो, तनजोगी बनिसकिसकेपछि अनि जब त्यहाँबाट चाहिँ विभिन्न कारणबाट अनि यो ठाउँमा ल्याइयो। तर यो ठाउँमा चाहिँ के हो त भन्दा यो ठाउँको स्थापना नाजीहरूको जुन बेला आजभन्दा 1500-1600 वर्ष पहिला नरेन्द्र देव आदिको समयमा गोरखनाथ शिवले यहाँ घुम्दाखेरि उहाँसँग कुपित भएर अनि उहाँको चाहिँ यो जुन हाम्रो मानव उचित गुण नगर्ने प्रजाहरूमा पनि आसुरी प्रवृत्ति को कारण र राजाले पनि त्यो चिजको चाहिँ एउटा विशेष न्याय नगर्ने हुँदाखेरि देवदण्ड अनि उहाँले अब यो चाहिँ एउटा अमानवीय तत्त्वहरू बढ्यो, यसलाई चाहिँ ध्वस्त गर्छु म, यहाँका सबैको विचार नै त्यही रहेछ भन्ने हिसाबले चाहिँ उहाँले हठ लिएर 9 नाग यो यति अमृतमय माटो भएको चाहिँ यो जुन नागरथ नेपाल चाहिँ खाल्डोमा बार पानी नाग नै पानीका देउता नागलाई नै म बन्द गरिदिएर यसलाई ध्वस्त गर्छु भन्ने चाहिँ जुन योगाग्निको कोपले यस ठाउँमा जहाँ अहिले मन्दिर छ अनि यहाँ चाहिँ ती 9 नागलाई आसन गरेर गोरखनाथले लगभग 1500-1600 वर्षभन्दा के अरे नरेन्द्र देवको समयमा चाहिँ त्यसरी रिसिएर अनि कोप भएर 12 वर्षसम्म चाहिँ जब नाग लिनुभएपछि अनावृष्टि राशि पुरा द्वादशाब्दे पहिला त्यो बेलामा 12 वर्षसम्म यहाँ पानी परेन। त्यो पानी नपरिसकेपछि यहाँ विभिन्न किसिमको भयो, तर यहाँ ज्योतिष तान्त्रिक सबै थिए। अनि उनीहरूले चाहिँ हेराइसकिसकेपछि होइन यहाँ हामीले शिवलाई, शिवस्वरूप गोरखनाथलाई चाहिँ अपमानित गरेछौँ, गोरखनाथले चाहिँ रिसाएर यहाँका देवताहरूलाई चाहिँ नागहरूलाई चाहिँ आसन गरेर बसिदिनु भएको रहेछ, यो त्यो नागलाई हामीले त्यहाँनिर उठाएनौँ भने यो ध्वस्त नै भएर जान्छ भनेर भन्दाखेरि अब तान्त्रिकहरू र यहाँका विद्वानहरूले के उपाय गर्ने त? अब हामीले हठात तिनलाई चाहिँ धकामुकी गऱ्यौँ भने उनको चाहिँ योग तेजले हामी त्यसै ध्वस्त भइहाल्छौँ। अब बुद्धिबल कसरी गर्ने भन्दाखेरि त्यहाँ एउटा तन्त्र अकिल निकालेर अनि कामरु कामाख्या अहिलेको मायोङ भन्ने ठाउँमा गोरखनाथको के गुरु मत्स्येन्द्रनाथ को चाहिँ त्यहाँ एउटा उसमा अवस्था थियो, महारानीसँग बस्नुहुन्थ्यो। अनि ललित भङ्कुर, बन्धुदत्त आचार्य र अनि दुई तिनजनाहरू गएर अनि त्यहाँबाट गोरखनाथलाई ल्याएर बुङमतीमा राखेर अनि यहाँ गोरखनाथले जब ऊ गर्नुभयो आसनमा बाट जुन सूक्ष्म आत्मा चाहिँ गुरुको दर्शन गर्न गएको बेलामा अनि यसलाई चाहिँ नागलाई उडाएर भगाइदिनु भयो, एउटा नागलाई राखेर त्यो त्रिशूलले हान्नुभयो। तर उहाँको योगाग्नि चाहिँ प्रकुपितै रहेर फेरि त्यसको केही समयपछि आजको 400 वर्ष अगाडि अनि लमजुङका राजा सोब्रह्म, यसोब्रह्मका चाहिँ छोरा कान्छा छोरा द्रव्य शाहलाई चाहिँ राइनासकोट भन्ने ठाउँमा जब गाई चराएर गाई पालेर राजकुमारले बसेको ठाउँमा चाहिँ गोरखनाथले त्यो रिस सिद्धिको लागि अनि त्यहाँ दर्शन दिन जानुभयो। दर्शन दिएको बेलामा तलबाट जगाए, गोरख जगाउँदाखेरि माथिबाट नै सिधै त्यसमा हाम फालेर अनि पैर पक्र्नुभयो, दुध खाएर जानुभयो, जानु भनेर चाहिँ उनले भनिसकेपछि दुध ग्रहण गरेर तिम्रो अब यो जुन ओमकार परिवारको जुन वैदिक सनातन धर्मको रक्षार्थ तिम्रो वंशले नै यो रक्षाको चाहिँ शक्ति मिल्नेछ र तिमीलाई झट्टै नै गोर्खाको राज्य मिल्नेछ, गोर्खाबाट विस्तार गर्ने चाहिँ काम गर्ने भनेर गोरखनाथले त्यहाँ आशीर्वाद दिनुभयो र त्यो अवस्थादेखिको चाहिँ यो मृगस्थलीको चाहिँ विषय हो। र अनि तत्कालभन्दा पनि अगाडिबाट जुन पात्र देवताको यात्रा मृगस्थली जुन अहिले यो काष्ठमण्डपबाट चल्ने पात्र देवता थियो र मैले अघि नै भनिसकेँ, कुनै कारणले राजनीतिक कारण विभिन्न कारणबाट त्यहाँ साधु सन्तहरू प्रष्ट हुन्छन्, लिनु छैन दिनु छैन, यस्तै किसिमका यी चिजहरू देखेको कुरा भन्दाखेरि अब त्यहाँ अब काष्ठमण्डप राजदरबारको नजिकै भएको हुँदाखेरि अब मन नपरेपछि अब उसलाई लिनु छैन दिनु छैन, है तैँले यसो गरी यस्तो बिगारिस् भन्ने अवस्था पनि भयो होला। र त्यसले गर्दा त्यहाँबाट जति पनि नाथहरूलाई चाहिँ ल्याएर त्यो मठको चिज पनि यहाँ ल्याएर चाहिँ मृगस्थलीलाई मठ पछि बनाइयो। अब यो यहाँ चाहिँ यसरी मठ, हाम्रो मठको चाहिँ ठाउँ भनेको इन्द्रचोक हो। अब यो चाहिँ गोरखनाथले तपस्या गरेका ठाउँ, यो मृगस्थलीको चाहिँ जग्गा भनेको 10 रोपनी जग्गा, यो जुन हाम्रो पशु यो गुह्येश्वरीभन्दा पहाडीपट्टि कुमारी गालभन्दा मुनिबाट 10 रोपनी जग्गा थियो। अहिले छ छैन, महन्त महाराजलाई र अरूलाई थाहा होला अथवा गुठी संस्थानलाई थाहा होला।
गुरु, जस्तो म हजुरलाई के प्रश्न राख्न चाहन्छु भने, जस्तो अघि भन्नुभयो गोरखनाथ रिसाउँदाखेरि उहाँले सम्पूर्ण नागहरूलाई एकत्रित गरेर बसमा राखिदिनु भयो, यहाँ अनावृष्टि भयो, पानी नै परेन, राष्ट्रले दुःख पायो।
भयो।
त्यसै गरी जहिले अहिले पनि हाम्रो नेपालमा जुन राजनीतिक उथलपुथल भइरहेको छ, कहिले पनि एउटा व्यवस्था चाहिँ स्थिर हुन सकिरहेको छैन, आर्थिक विकास छैन, जनतामा चरम निराशा छ। यसको पछाडि चाहिँ जस्तो भगवान पशुपतिनाथ, त्यसपछि गुरु गोरक्षनाथ लगायत 33 कोटी देवी देवताको सही अनुष्ठान भएन, आराधना भएन, उहाँहरू कुपित भयो, त्यो कारणले यस्तो भएको भनेर भन्न सकिन्छ गुरु?
भन्नुभन्दा पनि यथार्थ नै त्यही हो। जब हामीले त्यो चिजलाई हाम्रा पुर्खाहरू पागल भएर यी देवताहरूलाई पूजा गरे त होइन, विधिवत थियो। अब हामीले हाम्रो चाहिँ त्यो एउटा तत्त्व विषयलाई चाहिँ हामीले हिमायत गऱ्यौँ। जब हाम्रा चाहिँ मौलिकतालाई चाहिँ अब एउटा परम्पराले पनि गुरुकुल छोडेर स्कुल गइसकिसकेपछि त्यो गुरुकुल पद्धतिको चाहिँ ज्ञान भएन, नभइसकेपछि हामीले ती आराध्य त्यो दैवी शक्ति भन्ने चिज यस्तो हो, त्यो दृश्यमान हुँदैन। तर त्यसले के हुन्छ त भन्दाखेरि जस कर्णी तस भोग ताता नरक जात क्यों, आफूले गरेको चाहिँ फलको त अवश्य पनि पाइन्छ होइन, त्यो अन्तरात्मामा नै ऊ त व्यापक भएको हुन्छ। र त्यो तपाईँले भन्नुभएको कुरा त्यो यथार्थ सत्य कुरा हो र त्यसलाई चाहिँ हामीले छातीमा हात राखेर हाम्रो पूर्वीय कुल परम्परा अनुसारको निष्ठासहितको नेपालीहरूले आफ्नो कुल पित्रलाई चाहिँ साधना गरेर उहाँलाई तर्पण तारण र तुष्टि गराउनु भयो, हाम्रा देवी देवताहरूको चाहिँ आराधना गर्नुभयो भनेदेखि अवश्य पनि यो चाहिँ यो अकाट्य रूपले चाहिँ नेपालीहरूको शान्तिको अवस्था आउन सक्छ।
आदरणीय दर्शकवृन्द, आजको गोरक्ष चौतारी संवादको हामी लगभग अन्त्यतिर आइसकेका छौँ र हामी गुरुले भने जस्तै कामना पनि गर्छौँ नेपालका शासकहरू, नेपालका राजा, नेपालका राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत यहाँका राजनीतिक पार्टी, राजनीतिक नेतृत्व, यहाँको बौद्धिक वर्ग र समाजका नेतृत्व पङ्क्तिमा रहने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छौँ। भगवान शिव जसलाई आदिनाथ भनिन्छ, उदयनाथ माता पार्वती, 33 कोटी देवी देवता, मत्स्यनाथ, गुरु गोरक्षनाथ लगायत सम्पूर्ण हाम्रो दैवी शक्तिलाई हामीले फेरि पनि अत्यन्त विनम्रतापूर्वक, विधि विधानपूर्वक, शास्त्रीय मर्यादापूर्वक चाहिँ आराधना गर्नुपर्छ, पूजा अर्चना गर्नुपर्छ। तब मात्रै हाम्रो देश चाहिँ संसारको गुरु राष्ट्र हो। यो हामीले जहाँ पनि भन्ने गरेका छौँ। विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा गोर्खा साम्राज्यको विस्तार हुनुपर्छ, गुरु गोरक्षनाथको शिक्षा प्रणालीलाई संसारभरि फैलाउनुपर्छ भनेर हामी एकजुट भइरहेका छौँ र हामी आह्वान गर्छौँ, हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ सबैलाई त्यो मार्गमा लाग्न लागि सबैलाई सद्बुद्धि पनि आओस्। र अन्तमा म गुरुलाई प्रार्थना गर्न चाहन्छु, हाम्रा आदरणीय दर्शकबिन्दुहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ गुरु, आफ्ना कुराहरू राखिदिनु।
अब अरू मलाई भन्नुभन्दा पनि हाम्रो नेपालमा अहिले एउटा विचलन, अब विमार्ग विमति हुने किसिमको मन्त्र साधना विमतिबाट चाहिँ प्रवेश भएको छ। अब यसले गर्दाखेरि जुन हाम्रो चाहिँ एउटा मौलिकतालाई छोडेका छौँ र हाम्रो चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ छोडेका छौँ। हामी सबैले मिलेर ओमकार परिवारले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, हेर्दा यहाँ केही पनि देखेको छैन, माउ गयो घमाउँदै पाडो गयो रमाउँदै भन्ने चाहिँ अवस्था हामी प्रत्येक नेपालीको चाहिँ स्वभावमा भइरहेको छ। अब हामीलाई हिजो के के थियो, कस्तो कस्तो थियो, आज त हामीले अब बाहिरबाट दिएको खाना पनि पाएको छौँ, उनीहरूले दिएको दाना हाम्रो चाहिँ पेट छ भनेर हामीलाई केही त्यस्तो किसिमले चाहिँ हाम्रो अस्तित्व, हाम्रो मौलिकता, हाम्रो चाहिँ गौरवतालाई चाहिँ गुमाउन लागिराखेका छौँ। किनभनेदेखि हाम्रो पूर्वीय दर्शन, गोरख दर्शनको चाहिँ अवस्था के छ त भन्दाखेरि एउटा आमाको हामी 10 भाइ सहस्र भाइहरू चाहिँ भयौँ, एउटा पार्वतीबाट हामी महादेव र पार्वतीबाट गौरीबाट चाहिँ मानव भयौँ, महादेवबाट मानवको सम्पूर्ण सबै एउटैका हुँ मनु र मनुका मानव जति भनेर जुन हाम्रा गुरु महाराजले भन्नुभएको विषयवस्तु, त्यहाँबाट एकका हामी अनेक भयौँ, एउटा मातृबाट अनेक भयौँ भनेदेखि त्यही मातृत्व र त्यो धर्मको संरक्षणको लागि विश्वमा त्यो आदिकालदेखि आएको वैदिक परम्परा यो मात्रै यो गोरक्ष राष्ट्र को राजधानी नेपाल र अहिले तिस्ता काङ्गडाबाट मेची र महाकाली र अहिले चाहिँ जुन गङ्गा त्रिगर्तबाट आएर अहिले सुस्ता र चुस्ता भनौँ, यहाँसम्मको उत्तरको त हाम्रो केही भएको छैन, दक्षिणको सीमा चेपिएर जहाँसम्म आएको छ सबैलाई विदित छ। अब यति रहेको भागभित्र पनि तर यहाँ केही अवस्था थियो। तर अहिले हामी चाहिँ बहकाव र अर्काको झिलिमिलीमा देखेर जुन एउटा आमाको हामी धेरै भाइ छोरा मिलेर बसेका थियौँ भने हाम्रा चाहिँ के भन्ने उनलाई के संज्ञा दिउँ, त्यस्ता किसिमका एउटा गद्दार भनौँ अथवा कुन शब्द दिउँ, कुन शब्दले उनलाई चाहिँ मैले उहाँको चाहिँ विरोध गरौँ, त्यस्ता पनि हाम्रा भाइ कुनै चाहिँ गद्दार जन्मिनु भएर एउटा आमामा 10वटा बाउको छोरो चाहिँ आफू प्रमाणित हुने किसिमको चाहिँ व्यवस्था नेपालमा आएको हुँदा हामी नेपालीले जबसम्म एक बाउको सबै भाइ हौँ भन्ने चाहिँ भावनामा रहेनौँ भनेदेखि हामीले अहिलेसम्म जसरी पुर्खाहरूले चारमल घाँटी काटेर हाम्रो धर्म संस्कृति र सनातन बचाउनको लागि गर्नुभएको थियो र त्यो हिसाबले चाहिँ यदि एक भएर यो आमाको त्राणलाई एक भएर त्यो एउटा ओमकारलाई हामी हिन्दू बिन्दु सिन्धु ओम शान्ति ओम भ्रान्ति आदितिर कतै नगएर कुलधर्म सनातन पुर्खाले जे गरेका थिए त्यो धर्म अनुरूप वर्णाश्रममा रहेर चाहिँ एक भएर यो सम्पूर्ण नेपालीले यो आमाको रक्षा र धर्म राजा जनदेश र एउटा बाउ, मैले भन्न खोजेको 10वटा बाउको हुने चाहिँ परम्परा नगर्नु होला। हामी जाल झेर र चलखेलमा अर्काको डलरले गर्दा नेपालीहरूले अहिले हामी त हिन्दू राष्ट्र त छँदैछ नि, हिन्दू त हौँ नि भनिएको छ भने उनीहरूले खेलेको खेललाई बुझ्ने प्रयास गर्नुहोला। दिनदिनै हाम्रो चाहिँ बहुल 95 शतप्रतिशत भएको ठाउँमा अहिले 94 कति प्रतिशतमा हाम्रो चाहिँ सङ्ख्या घटिराखेको छ। अब हाम्रो ओमकार परिवारभित्र हामीले बुद्धलाई अर्को भनिएको थिएन, जैनलाई अर्को भनिएको थिएन। जसले ओमकार मानेको छ त्यो ओमकार भनेको हिन्दू सनातनी मानेको राखेका थियौँ भनेदेखि यसभित्र पनि फुटाउने काम जुन एउटा जारबाउ बन्न आउन खोज्ने संस्कारले बनाइराखेको छ। हामीले जारबाउ बनाउने कि आफ्नो बाउआमाको धर्म संस्कार फाल्ने, मैले यो अश्लील शब्द बोलेको छु, क्षमा गर्नुहोला। मलाई मेरो आत्माले त्यस्तै चाहिँ आवेश निकालेको हुनाले यो बनेको। हामी एक बाउको 10 भाइ छोरा हौँ, हाम्रो आमा रन्डी थिएनन्। अब यो मातृभूमि भनेको आमाभन्दा पनि ठुलो, हाम्रो जननीभन्दा पनि ठुलो मातृभूमि हो। मातृभूमि र हाम्रो धर्म संस्कृति संस्कारको नाश हुन लागेको हुनाले जब हामी यसलाई हेर्छौँ भने हामी सपुत हुँदैनौँ, कपुत हुन्छौँ। भोलिका पिँढीहरूले हामीलाई थुक्छन्, थुक्ने काम नहोस्। हात जोडेर बिन्ती, ओम एकाकार ओम गोरक्ष राष्ट्र, गो भनेको इन्द्रिय आचारहीन न पुनन्ति वेद, सदाचारमा रहेर सेवा धर्म परम गहनो भनेर जुन हामीले अर्कालाई मार्न जाने हाम्रो कहिले पनि गोर्खालीहरूको गोरक्ष जातिहरूको चलन थिएन। मार्न आउनेलाई बाँकी राख्ने चाहिँ हाम्रो पुर्खाहरूको धर्म थिएन। आज हामीलाई मार्नु मात्रै नभइकन कुल्चेर दास बनाउँदाखेरि पनि हामीहरू ती पुर्खाका सन्तति भएर यति बस्नु त मलाई चाहिँ आफै नै मेरो मानव जन्म भएको त धिक्कार रहेछ भन्ने सोचेको छु। तपाईँहरूको आत्माले के सोचेको छ त्यो आफै मूल्याङ्कन गर्नुहोस् र आमाको त्राणलाई जोगाउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो मेरो निवेदन छ। यसलाई मनन गर्नुहोला भन्ने मेरो अन्तिम अभिलाषा यति नै छ।
आदरणीय दर्शकवृन्द, जसरी गुरुले भन्नुभयो, हामी गोर्खा साम्राज्यका गोर्खालीहरू वसुधैव कुटुम्बकममा विश्वास गर्छौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हामीले यही नै सिक्नुपर्छ, यही नै हाम्रो मूल मन्त्र हो। विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी छौँ। गोरक्ष चौतारी संवादमा हामीले जहाँ गए पनि भन्ने गरेका छौँ, खोजी मौलिकताको अभियान समृद्धिको। आउनुहोस्, हामी सम्पूर्ण संसारभरिका हिन्दूहरूलाई आह्वान समेत गर्न चाहन्छौँ। विश्वगुरु नेपाल पशुपतिनाथ भगवान पशुपतिनाथ गुरु गोरक्षनाथको आँगनबाट संसारभरि एउटा नयाँ क्रान्तिको सुरुवात गरौँ, शिक्षामा, स्वास्थ्यमा, चेतनाको स्तरमा। यही नै अपिल गर्दै र आदरणीय हाम्रा गुरु बलभद्रनाथलाई पनि म धन्यवाद दिँदै र हाम्रो टेक्निकलका साथी दिपेन्द्रजीलाई पनि धन्यवाद दिँदै म आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार, जय शम्भु, जय पशुपतिनाथ, जय गोरक्षनाथ।
जय गोरख, जय जय।